जलवायु वित्तलाई ऋण नभई अनुदानको रूपमा ल्याउनुपर्ने विज्ञहरूको सुझाव। विकास निर्माणका नयाँ परियोजना, खेती प्रणाली लगायत पनि जलवायु परिवर्तनसँग जोडिएर आउने भन्दै ध्यान दिनुपर्नेमा जोड। सिराहाको धनगढीमाई नगरपालिकाले औषधि खरिदमा भ्रष्टाचार गरेको भन्दै विशेष अदालतमा 5 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर। 4,60,810 रुपैयाँ भ्रष्टाचार गरेको आरोप। ग्रामीण दूरसञ्चार विकास कोष कार्यान्वयन गर्न सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको निर्देशन। सुशासन कायम गर्नका लागि पनि डिजिटल नेपालको परिकल्पना महत्त्वपूर्ण भएको उल्लेख। चीनको 4 दिने भ्रमण सकेर प्रधानमन्त्री ओली स्वदेश फिर्ता। चीनसँग ऋण सम्झौता नभएको प्रधानमन्त्रीको प्रश्नोक्ति। केपी ओली नेतृत्वको सरकार कुनै पनि अवस्थामा नढल्ने गृहमन्त्री रमेश लेखकको जिकिर। गढीमाई मेलाको संरक्षण र प्रवर्धनमा सरकारले कुनै कसर बाँकी नराख्ने उद्घोष। बिश्नोईको नाम लिएर व्यवसायीहरूलाई धम्क्याएको आरोपमा पनि मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध पक्राउ पर्ची जारी। सीआईबीको अनुरोधमा काठमाडौँ जिल्ला अदालतबाट प्रसाई विरुद्ध पक्राउ पर्ची जारी। पालिका उपचुनावको परिणाम उत्साहजनक भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। अब आउँदो चुनावमा आफ्नै एजेन्डा र पहिचानसहित एक्लै चुनावमा जाने आधार तयार गरिएको निष्कर्ष। विद्युत प्राधिकरणले लाइन काट्ने कुरा गर्दा मन्त्रीले प्राधिकरणमै कार्यकक्ष खोलेर बसेको माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाको भनाई। सरकारले भ्रष्टाचारलाई बेलगाम छोडिदिएको र एकअर्कालाई संरक्षण गरिरहेको आरोप। नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरी प्रतिनिधि सभा सांसद बन्न योग्य भए नभएको विषयमा पुस 17 गते निर्णय हुने। उम्मेद्वार बन्न समेत अयोग्य रहेको अधिवक्ता वसन्त जोशीको रिट निवेदनमा उल्लेख। पाटन क्याम्पसमा 30 विद्यार्थीको भर्ना रद्द गरेर योग्यताको आधारमा गर्न निर्देशन। योग्यता क्रम मिचेर खल्तीमा विद्यार्थीलाई भर्ना गरेको पाइएपछि योग्यता क्रम अनुसार भर्ना गर्न निर्देशन। साताको अन्तिम कारोबारको दिन बिहिबार नेप्सेमा गिरावट। नेप्सेमा गिरावटसँगै कारोबार रकम पनि घट्यो। लैङ्गिक विभेदका कारण एसिया प्रशान्त क्षेत्रका किशोरीहरूको निर्णायक क्षमतामा बाधा पुगेको अध्ययनमा फेला। शिक्षा, सुरक्षा, कानून र नीतिमा सिंगापुर, थाइल्याण्ड र फिलिपिन्सको सूचकाङ्क उच्च। 22 प्रशासन कार्यालय र नेपाली नियोगबाट पुनः सुरु भयो राहदानी सेवा। आकस्मिक सेवा लिन चाहने सेवाग्राहीले सहज रूपमा विभागबाट सेवा लिइरहेको विभागको भनाई। नेकपा माओवादी केन्द्रले बोलायो स्थायी समितिको बैठक। केन्द्रीय समितिको बैठकको तयारी र एजेन्डाहरूको विषयमा छलफल गर्न बैठक बोलाइएको जानकारी। पुस 4 गते केन्द्रीय समितिको बैठक बस्ने। नेपाल प्रिमियर लिग एनपीएलमा सट्टेबाजी गराएको आरोपमा थप 3 जना पक्राउ। एनपीएलमा गलत क्रियाकलाप हुन नदिन सूक्ष्म निगरानी भइरहेको सीआईबीको भनाई। एनपीएलमा जनकपुर बोल्ट्सको अपराजित यात्रा जारी। आज भएको खेलमा पोखरा एभेन्जर्स 7 विकेटले पराजित। सुदूरपश्चिमसँग काठमाडौँ गोर्खासको 73 रनको फराकिलो हार। शहीद स्मारक बी डिभिजन लिग आगामी माघ 13 गतेदेखि सुरु हुने। शहीद स्मारक बी डिभिजन लिगमा सहभागी 14 क्लबहरूले पाए यसअघिको लिगको बाँकी रकम। Nepali youth fitness and calisthenics संघको आयोजनामा राष्ट्रव्यापी पावर लिफ्टिङ प्रतियोगिता आयोजना हुने। प्रतियोगितामा देशभरका उत्कृष्ट 63 जना खेलाडीले सहभागिता जनाउने। भुटानी राजा जिग्मे खेसार नामग्याल वाङचुक शुक्रबार आफ्नो देश फर्किने क्रममा नेपालमा ट्रान्जिट गर्ने। 4-5 घण्टाको ट्रान्जिट गर्ने अवसरमा राजा जिग्मेले स्वयम्भू र बौद्धको दर्शन गर्ने। भारतको महाराष्ट्र राज्यको नयाँ मुख्यमन्त्री देवेन्द्र फडणवीसले लिए शपथ। मराठी भाषामा शपथ लिएको भारतीय सञ्चार माध्यमहरूद्वारा उल्लेख। रुससँग शान्ति सम्झौता गर्न नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका अधिकारीसँग युक्रेनले थाल्यो छलफल। सैन्य सहायता रोक्ने धम्की दिएर युक्रेनलाई पुटिनको शर्त मान्न दबाब दिने अनुमान। फ्रान्समा प्रधानमन्त्री मिसेल बार्नियरले विश्वासको मत पाउन नसकेपछि सरकार विघटन। विश्वासको मत पाउन नसकेसँगै फ्रान्स नयाँ राजनीतिक संकटमा। सुडानमा अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्सको आक्रमणमा 20 जना नागरिकको मृत्यु। स्वतन्त्र छानबिनका लागि अन्तर्राष्ट्रिय समुदायलाई सुडानको आग्रह। र दक्षिण कोरियामा राष्ट्रपति युन सुक योल विरुद्ध प्रदर्शन जारी। पूर्व कोरियाली सैनिकले विरोधका रूपमा आफ्नो टाउको नै खौरिए।